यहाँहरूलाई हार्दिक स्वागत छ मेरो सफाइ अभियान 2025मा। र आज म यसरी फोहोर टिप्दै टिप्दै मेरो मर्निङ वाक पनि, आज म यता सानो थामतिर आएको छु मेरो मर्निङ वाकसँगै फोहोर टिप्नको लागि। अनि बिहान धेरै चिसो छ, अहिले एकदम धेरै चिसो बढिसकेछ भन्ने चाहिँ मलाई आज फिल भयो। म यहाँ 10-15 दिन अगाडि यो ठाउँमा आउँदाखेरि त्यस्तो धेरै चिसो थिएन, तर अहिले चाहिँ पुरै बाटोमा यो जङ्गलभित्र तुसारो परेको रहेछ। अनि घाम पनि निस्किन लागेको छ, हेर्नु त कति सुन्दर छ। घाम निस्किन लागेको छ। यो घाम निस्किनलाई त्यति धेरै टाइम लाग्दैन, एकैछिनमा घाम निस्किन्छ है। मलाई अचम्म लाग्छ यो चाहिँ। अनि घाम डुब्ने बेलामा पनि एकदमै एकैछिनमा डुब्छ। अनि हेर्दा हेर्दै मैले धेरैचोटि देखेको छु। सो घाम निस्किन लागेको छ परबाट। अनि मेरो फोटो खिच्ने कार्यक्रम पनि जारी छ। र अहिले चाहिँ विशेष गरिकन अहिले चाहिँ एकदमै माटोमा सङ्कट आइरहेको अस्ति हामीले एउटा आर्टिकल पढेका थियौँ। र त्यसमा चाहिँ कसरी कसरी माटो बिग्रिरहेछ भन्ने कुराहरूको उल्लेख गरिएको थियो, जसमा चाहिँ अहिले पछिल्लो समय विशेष गरिकन यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि र जुन हाम्रो अहिले पछिल्लो समय आधुनिकीकरण औजार प्रयोग गर्दाखेरि पनि माटोमा समस्या आएको कुरा थियो। सँगसँगै अहिले जुन विभिन्न किसिमको विषादीहरू, विभिन्न किसिमको रासायनिक मलहरू जसरी हामीले माटोमा प्रयोग गर्छौँ, त्यस कुराले गर्दाखेरि पनि माटोमा चाहिँ ह्रास आइरहेको कुराहरू चाहिँ मैले पढेको थिएँ। सँगसँगै अहिले चाहिँ यो प्लास्टिक जन्य फोहोरहरू, प्लास्टिक र बोतलहरू हेर्नु त कति धेरै छ है, कति छ कति छ यसो भन्नै साध्यै छैन। र यसका कारण पनि माटोमा चाहिँ ह्रास आइरहेको कुराहरू चाहिँ त्यसमा उल्लेख थियो। सो अब हामीले यो प्लास्टिक जन्य फोहोरलाई चाहिँ अहिले नैदेखि नै यसको दीर्घकालीन व्यवस्थापनको बारेमा नसोच्ने हो भने हाम्रो परिस्थिति चाहिँ कस्तो हुन्छ होला, एकछिन सोचौँ न है। यसरी गाडी पनि आइरहेछ यो रोडमा हो। त्यस कारणले गर्दाखेरि हामीले अहिले नै रोकेनौँ भने अवस्था कस्तो हुन्छ होला। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अहिलेदेखि नै माटोलाई, हाम्रो वातावरणलाई बचाउनको लागि, सँगसँगै हामी मानव जाति बच्नको लागि पनि प्लास्टिक जन्य फोहोरहरूलाई ठिक ठाउँमा व्यवस्थापन गर्न चाहिँ जरुरी छ र यो सबैले गर्नुपर्छ। प्लास्टिक जन्य फोहोरलाई नफाल्ने हो भने यो फोहोरै हुँदैन, होइन त? हामी नागरिक सचेत भएनौँ भने देश आफै विकास हुँदैन। हेर्नुहोस्, माटोलाई बचाउनको लागि पनि प्लास्टिक जन्य फोहोरलाई ठिक ठाउँमा व्यवस्थापन गरौँ, अनि मात्रै हाम्रो देश चाहिँ स्वच्छ, सफा अनि सुन्दर रहन्छ। अनि माटोले पनि हामीलाई चाहिँ आफ्नो उब्जाउ दिन्छ। होइन भने चाहिँ हाम्रो भावी सन्ततिहरूलाई हामीले चाहिँ ठुलो, के भन्छ, प्रदूषण रोगको भार मात्रै हामी छोड्नेछौँ र हाम्रो सन्ततिहरूले चाहिँ धिक्कार्नेछन्। अब यस्तो दिन नआओस्। र यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। तपाईँले गर्नुभएको एक लाइक, तपाईँले गर्नुभएको कमेन्ट, तपाईँले गर्नुभएको सेयरले पनि पक्कै पनि मलाई पनि एउटा उत्साह मिल्नेछ र यो अरूलाई पनि यो सन्देश जानेछ। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र मेरो फेसबुक र टिकटकलाई पनि फलो गरिदिनुहोस् है त।